गरेको लाग्नुभयो हजुरहरूले।
किडनी बाहेक म केही पनि गर्न सक्दिनँ, हिँड्न पनि गाह्रो छ। त्यही भएर अहिले यो यसको लागि चाहिँ अब अपरेसन गर्नु, औषधि खानु भनेको थियो। औषधि खाएर पनि म 2 महिना भइसक्यो।
यस्तो वचन लाउँछ कि गतिलो पहिला भएन भएर त्यस्तो दुःख पाएको रे भनेर भन्छ।
यही सहयोगको लागि म धेरै धेरै तपाईँहरूसँग अपेक्षित छु, सहयोगी मन हराउनुहोस्।
बोक्न पनि कहाँ जाउँ, आफ्नै आफन्तले। पैसा खोज्यो, खोज्दाखेरि पनि मलाई कसैले पताउँदैन, किनकि उसको बुढो त्यस्तो छ, त्यसले के तिर्ला र भने मलाई कसैले न मलाई नयाँ जिन्दगी दिनुहुन्छ। अब आफूले यस्तो हुन्छ भनेर सोचेको थिएन होइन। अब उनीहरूले यति मेरो आवाज सुनेर चाहिँ मलाई सहयोग गर्नुहुन्छ भने उनीहरूले धेरै ठुलो सहयोग गरेको हुनुहुन्छ मलाई।
सफलतामा पाएको लाखौँ बधाईभन्दा दुःखमा पाएको सानो सानो सहयोग पनि मोतीभन्दा अनमोल हुन्छ। नमस्कार, म तपाईँकै हर पलको सहयात्री अजय अलङ्कार उपस्थित छु। दर्शक महानुभावहरू, यहाँहरूले माग्लुङ टेलिभिजनको स्क्रिन मार्फत विश्वभरबाट यतिखेर हामीलाई हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ। यतिखेर पनि हामी यहाँहरूको बिचमा अत्यन्तै कहाली लाग्दो एउटा दर्दनाक कथावस्तुलाई यसरी भनौँ कि ती जीवन कथाभित्र थोरै सुखान्त छन् र थुप्रै थुप्रै दुखान्त छन्, रोइरहेका छन्, चहराइरहेका छन्। ती घाउहरू आलै छन्। ती घाउहरूमा अलिकति भए पनि मलम लगाउन सकिन्छ कि भन्ने हिसाबले यो भिडियो हामीले निर्माण गर्न जमर्को गरिरहेका छौँ। लाउँ लाउँ खाउँ खाउँ उमेरमा 25 वर्षीय उमेरमै दुर्गाबहादुर तामाङको जीवनमा एउटा तुषारपात बनेको छ। फक्रिन नपाउँदै ओइलिन थालेको छ र झर्न थालेको छ। कागेश्वर गाउँपालिका वडा नम्बर 5 नुवाकोटका स्थायीवासी हुनुहुन्छ उहाँ। उहाँको जीवनमा विगत लगभग 9 महिनादेखि उहाँ असहाय चोटहरूमा हुनुहुन्छ, असहाय पीडामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ। उहाँको पछाडिपट्टिको हड्डीमा पिप जमेर अत्यन्तै समस्यामा हुनुहुन्छ र हाल उहाँले ग्रिन सिटी अस्पताल काठमाडौँमा उपचार गर्दै हुनुहुन्छ। तर कोरोना कहरसँगै तपाईँ हामी छौँ। नेपाल मात्रै नभएर विश्व नै यतिखेर नोभेल कोरोना भाइरस कोभिड-19ले आक्रान्त भइरहेको अवस्थामा उहाँ जम्मा जम्मी नेपाली रुपियाँ 3 लाख रुपियाँको अभावमा जीवन र मरणको दोसाँधमा छटपटिराख्नु भएको छ। ग्रिन सिटी अस्पतालका डाक्टर यज्ञ खड्काको टिमले उहाँको ट्रिटमेन्ट गरिरहेको छ भने तपाईँ 3 लाख जम्मा गर्नुहोस्, तपाईँको उपचार, तपाईँको अपरेसन सकुशल नेपालमा हुन्छ भनिसके पछाडि यो परिवारमा भर्खरै मात्र 4-5 महिना मात्रै भयो उहाँहरू वैवाहिक जीवनमा बाँधिनु भएको पनि। तर यी परिवारमा उहाँहरूको कति ठुला ठुला सपना थियो होला। वैवाहिक जीवन बाँधिसके पछाडि उहाँहरूले केही गर्ने भविष्यमा उहाँले सोचिराख्नु भएको थियो होला। तर दैव नीति भनौँ या कसैको दोषी नजर पर्यो यो परिवारमा, उहाँहरूको खुसी खोसेर लगेको छ। जसले गर्दाखेरि कृपया यहाँहरूले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनुहोला। तपाईँको पनि अवस्था सहयोग गर्ने सक्ने अवस्था नहोला, तपाईँ आफै पनि यस्तै पीडा मर्कामा होला, तर पनि कृपया जति सक्नुहुन्छ त्यति सहयोग गरिदिन सक्नुहुन्छ। सक्नुहुन्न भने पनि यो भिडियोलाई एक सेयर गर्न भने कन्जुसाइ नगरिदिनुहोला, ताकि त्यस्तो दिलदार मनकारी नेपालीहरूमाझ यो भिडियो पुगोस् र उहाँको जीवन बाँच्न सफल होस्, उहाँले नयाँ जीवन पाओस्। हामी यही अनुरोध र कामनासहित बाँकी प्रस्तुति उहाँहरूसँग गरेका कुराकानी हामी यहाँहरूको बिचमा राख्नेछौँ। अन्तिम समयसम्म हेरेर साथ दिनुहोला।
नमस्कार, म अन्जु पन्त। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई like, comment, subscribe and share गर्न नभुल्नुहोला। Thank you very much.
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजन लगायतका अन्य विभिन्न मिडियामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक मानवहरू, आजको बसाइमा पनि अत्यन्तै कहाली लाग्दो एउटा दर्दनाक जीवन कथावस्तुलाई यहाँहरूको बीचमा हामी समाविष्ट गर्न खोजिरहेका छौँ। कागेश्वर गाउँपालिका वडा नम्बर 5 नुवाकोटका स्थायी वासी 25 वर्षीय दुर्गा बहादुर तामाङको जीवन कथालाई यहाँहरूको बीचमा आज हामी समाविष्ट गर्न जमर्को गरिरहेका छौँ। उहाँ विगत 9 महिनादेखि, लगभग 9 महिनादेखि उहाँको पछाडिको जुन हड्डीमा चाहिँ पिप जमेर अत्यन्तै समस्यामा हुनुहुन्छ र विशेष गरेर उहाँको ट्रिटमेन्टको लागि यतिखेर कोरोना कहरसँगै पनि छौँ र संसार नै नोभेल कोरोना भाइरस कोभिड-19ले यतिखेर आक्रान्त भइरहेको अवस्थामा बिहान के खाउँ र बेलुका के खाउँ भन्ने हिसाबले आफ्नो जीविकोपार्जन गरिरहेको अवस्थामा अत्यन्तै आफ्नो उपचारलाई निरन्तरता दिनको लागि महागाह्रो भएको छ, जसले गर्दाखेरि हाम्रो स्टुडियोसम्म उहाँहरू तपाईँहरूको केही सहयोग मिल्छ कि भन्ने हिसाबले उपस्थित हुनुभएको छ। र उहाँको ट्रिटमेन्ट अहिले ग्रिन सिटी अस्पतालमा डाक्टर यज्ञ खड्काको टिमले गरिराख्नुभएको छ भने उहाँको डाक्टर यज्ञ खड्काको टिमको अनुसार चाहिँ उहाँको अपरेसन गर्नको लागि लगभग नेपाली रुपैयाँ 3 लाखको हाराहारीमा उहाँको ट्रिटमेन्टको लागि, उपचारको लागि चाहिएको छ भने यो रकम विशेष गरेर उहाँहरूसँग नभइसके पछाडि उहाँको उपचार अहिले ठप्प भएको छ, रोकिएको छ। र हामी अनुरोध गर्न चाहन्छौँ साँच्चीकै उहाँको जीवन बचाउनको लागि, उहाँलाई अझ नयाँ जीवन प्रदान गर्नको लागि चाहिँ तपाईँहरूको महत्त्वपूर्ण सहयोगको अत्यन्तै खाँचो रहेको कारणले गर्दाखेरि आज यहाँहरूको सामु नयाँ जीवनको भिख माग्न उपस्थित हुनुभएको छ दुर्गाबहादुर तामाङ र उहाँको जीवनसङ्गिनी उहाँको श्रीमती दुईजना हुनुहुन्छ हामीमाझ र उहाँहरूसँग हामी बात कुराकानी जोड्नेछौँ। दुवैजनालाई नमस्कार है, स्वागत छ है।
हस्।
नमस्ते।
अलिकति हाम्रो दुर्गा भाइसँग म जोडिन चाहन्छु है।
हजुर।
ठ्याक्कै यो समस्या हुनुभन्दा अगाडि चाहिँ तपाईँ लगभग 9 महिनादेखि यो समस्यामा हुनुहुन्छ होइन, के भएको थियो तपाईँलाई?
हजुर। यस्तो मलाई खासै केही भएन, अलिअलि नर्मल दुख्न थाल्यो।
हजुर।
त्यतिखेरसम्म म सबै काम गर्न सक्ने थियो। अहिले चाहिँ म काम पनि गर्न सक्दिनँ, बस्न पनि सक्दिनँ, अब यस्तो घर कामहरू पनि केही पनि गर्न सक्दिनँ म। अब सुत्ने बाहेक म केही पनि गर्न सक्दिनँ, हिँड्न पनि गाह्रो छ।
हजुर।
त्यही भएर अहिले यो यसको लागि चाहिँ अब अपरेसन गर्नु, औषधि खानु भनेको थियो। औषधि खाएर पनि म 2 महिना भइसक्यो।
हजुर।
औषधिले काम नछोएपछि चाहिँ अब अपरेसन नै गर्नुपर्छ भनेर चाहिँ डक्टरले भन्नुभएको छ।
डाक्टरले त्यो पिप जमेको चाहिँ अपरेसन गरेर फाल्नुपर्छ भन्नुभएको छ।
हजुर सर।
ठ्याक्कै जस्तो तपाईँलाई याद छ यो समस्या जतिखेर तपाईँलाई सताउँदै थियो होइन, त्योभन्दा अगाडि के भएको थियो ठ्याक्कै त्यो सिम्टम के, त्यतिखेर लक्षण के देखा परेको थियो?
हजुर। लक्षण मलाई अब जस्तै अब हामीले अब कुनै बेला धेरै काम गऱ्यो भने हामीलाई थकाइ हुने महसुस हुन्छ नि, त्यस्तै मलाई कहिले कहिले मात्रै त्यो दुख्ने हुन्थ्यो कि। त्यस्तो हुँदा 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 बिस्तारै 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 अब यस्तो ढाडमा पछाडि ढाडमा हजुर त्यस्तो दुख्न थाल्यो।
दुख्ने चाहिँ के ढाडमा? पछाडि? पछाडिको ढाड दुख्ने गर्थ्यो।
त्यसपछि बिस्तारै बिस्तारै हुँदा हुँदा यस्तो हालत भयो।
तपाईँहरू नुवाकोट नै बस्नुहुन्छ कि काठमाडौँ बस्नुहुन्छ? बस्नु चाहिँ
अब लकडाउन हुनुभन्दा अगाडि म घरमै गएको थिएँ, अनि यो धेरै समस्या नै भएर म अनि लकडाउनकै बेला अहिले आएको 2-3 महिना भयो यहाँ आएर बसिरहेको।
नुवाकोट। यहाँ आएर बस्नुभएको चाहिँ 2-3 महिना मात्रै भयो।
हजुर हजुर
पहिला चाहिँ नुवाकोटमै बस्नुहुन्थ्यो, त्यतै काम गर्नुहुन्थ्यो होइन, घरायसी काम, कृषि त्यस्तै होला होइन।
हजुर हजुर हजुर
त्यतिखेर अलिकति थकाइ, अब काम गर्दाखेरि मान्छे थाकिन्छ, त्यही थकाइले हो कि के हो भनेर तपाईँलाई लाग्थ्यो।
हजुर।
अनि ठ्याक्कै अब त्यो सहन नसक्नु, खपी नसक्नु भएपछि उपचारको लागि चाहिँ यही लकडाउनभित्र आउनुभयो कि त्योभन्दा अगाडि जचाउनु भयो गाउँतिर?
लकडाउनकै बेला आएको हो। हजुर हजुर, यहीँ लकडाउनकै बेला यहाँ आएर गाउँतिर चाहिँ मैले यो लामाहरू झाँक्रीहरूलाई देखाएको, त्यसबाट पनि निको हुन्छ कि भनेर म धेरै डुलेँ गाउँतिर, अनि भएन, धेरै अप्ठ्यारो भयो, धेरै उ भयो भनेर अनि यिनीहरू अब झाँक्रीहरूको लामाहरूको मात्रै विश्वास गरेर भएन, औषधि नै गर्नुपऱ्यो सकी नसकी भनेर चाहिँ अब अलिकति मैले 20,000 जति ऋण काटेर आएर चाहिँ एमआरआई गऱ्यो।
गाउँतिर पनि जचाउनु भयो? ए हजुर। हजुर।
एमआरआईको चाहिँ के अरे टिचिङ के अरे त्यो ग्रिन सिटीबाटै मलाई एमआरआई गर्नलाई अरू ठाउँमा पठायो। त्यतिखेर डिस्काउन्टसहित गरेर 15,000को डिस्काउन्टमा 12,000 लिनुभयो।
12,000मा।
हजुर, एमआरआई।
ए ए
अनि एमआरआईको रिपोर्ट देखाउँदाखेरि त्यस्तो हड्डीमा चाहिँ हड्डी कुहिएको छ, पिप जमेको छ हड्डीमा भनेर चाहिँ भन्यो।
एमआरआईमा चाहिँ सबै देखियो रिपोर्ट।
हजुर हजुर,
ए ए ए भनेपछि त्यहाँको अनि डक्टरहरूले चाहिँ के भन्नुभएको छ, नेपालमै तपाईँको उपचार सम्भव छ के भन्नुभएको छ?
सम्भव छ भनेर चाहिँ भन्नुभएको छ। अब के अरे उहाँहरूले चाहिँ पहिला के भन्नुभएको थियो भने त्यो हेरिसकेपछि एमआरआई रिपोर्ट हेरिसकेपछि 12 महिनादेखि 18 महिनासम्म रिपोर्ट के अरे यो औषधि खायो भने चाहिँ निको, औषधि खायो भने निको हुन्छ भन्नुभयो। निको भएन भने के अरे लास्टमा चाहिँ अपरेसन नै गर्ने भन्यो।
हजुर
अनि बिचबिचमा के त्यस्तो गाह्रो साह्रो भयो भने बिचबिचमा हप्तामा अथवा के अरे 2 हप्तामा 3 हप्तामा त्यसरी चेक गर्न आइरहनु भन्यो। अनि गाह्रो भयो मलाई।
हजुर हजुर
अनि म बिचबिचमा चेक गर्न गएर अनि औषधिले छोएन छ, ठिकै छ, अब के अरे अपरेसन नै गर्नुपर्छ भनेर चाहिँ भन्यो।
हजुर हजुर हजुर। अनि नेपालमै उपचार सम्भव छ, अब लगभग ग्रिन सिटी हस्पिटलमै पनि सम्भव छ, तर नेपाली रुपैयाँ लगभग 3 लाख रुपैयाँ चाहिन्छ भन्नुभयो।
हजुर हजुर, मैले धेरै प्रयास गरेँ गाउँतिर है।
हजुर।
अनि यस्तो लकडाउनको बेला छ, मलाई गाउँघरतिर पनि यस्तो के साह्रै दुःखको कुरो। अब गाउँघरतिर नि मैले यो अवस्था देखेर हो कि के हो, ऋणमा समेत मान्छेहरूले पत्याएन, साह्रै दुःख लाग्छ।
ऋण माग्दा पनि दिएन?
हजुर
हजुर। जस्तो मान्छेले ऋण माग्दा पनि दिएन, दुःख लाग्छ होइन, आफूलाई पीडा पर्दाखेरि त मलाई मात्र के हो कि के हो जस्तो पनि हुन्छ होइन, तर सारा मानिसलाई दुःख पीडा चोटहरू परिरहेको हुन्छ हुन त होइन।
हजुर हजुर,
अनि जस्तो गाउँमा तपाईँहरूको पेसा चाहिँ के, कृषि नै?
कृषि नै हो। अब बुवा आमा हुनुहुन्छ।
बाबा मम्मी? बुवा आमा कति उमेरको हुनुहुन्छ?
हजुर, यस्तै बुवा भयो होला 55-56, मम्मी चाहिँ 45 जति भयो।
हजुर। 45 भयो।
हजुर, दाजुभाइ 4 भाइ हो, सबसे जेठो भनेकै मै हो।
दाजुभाइ? तपाईँ हुनुहुन्छ।
हजुर,
अनि भाइहरूको त अहिले भरोसा नै छैन, तपाईँ भर्खर 24।
भाइहरू त अब दुईवटा भाइहरू पढिरहेछ, उनीहरूको त केही कमाइ नै छैन, केही नै छैन।
के भन्नुहुन्छ तपाईँहरूको घर जग्गा जमिन त्यस्तो बन्दकी राखेर पनि अब स्वास्थ्यभन्दा ठुलो कुरा त केही पनि हुँदैन होइन?
त्यसरी राखेर पाउने भए पनि म राख्थ्यो नि, अब के गर्नु। अहिलेको यो यस्तो अब यस्तो लकडाउनको बेला कसले अब भन्न सक्छ त्यस्तो दिने खालको, अब त्यस्तो पनि भएन।
तपाईँको घर जग्गा चाहिँ राम्रै छ?
मैले आफ्नै मान्छेहरूलाई ऋण
तपाईँको घर जग्गा जमिन चाहिँ इनफ राम्रै छ?
अब घर जग्गाले त अब खेतीपाती गरेर अब एक वर्ष खेतीपाती गरेर खायो भने अब 2 वर्षले पुग्नेसम्म त्यो हुन्छ।
राम्रै रहेछ जग्गा जमिन चाहिँ होइन?
राम्रै छ भनौँ।
तर यो लकडाउनको अवस्थामा अब कसैले पनि बन्दकी राखेर जग्गा किनेर पनि त्यो कसैसँग अब सबैसँग पैसा छैन होइन यतिखेर।
हजुर, त्यस्तो भयो। अनि मैले आफ्नै मान्छेहरूलाई पनि ऋणको उ गरेको थियो। अनि प्राय प्राय मेरो आफ्नो मान्छेहरूले चाहिँ के भन्नु भने दिन्छु दिन्छु भनेर चाहिँ दिन्छु दिन्छु भनेर नि आश पनि देखायो।
धेरै कोसिस गर्नुभयो। हजुर
अनि पैसा अब उनीहरूको पैसा हातमा परिसकेपछि ल अब मलाई दिनु नि त नि, तपाईँहरूले दिन्छु भन्नुभएको थियो भनेको, त्यहाँ पैसा हातमा परिसकेपछि हुँदैन, अब मैले यति भनेको ठाउँमा अब यतिले हुन्छ भने काम चलाऊ भनेर चाहिँ भन्नु।
हजुर
मैले 50-60 हजार जति ऋण मागेको ठाउँमा दिन्छु, पहिला चाहिँ दिन्छु हुन्छ म दिन्छु भनेको मान्छेले पछि उसको हातमा पैसा परिसकेपछि के भन्यो भने लास्टमा 10-12 हजारले काम चल्छ भने चलाऊ भनेर चाहिँ भन्यो क्या लास्टमा।
हजुर हजुर।
अनि यस्तो कुराहरू पनि साह्रै चित्त दुख्छ, साह्रै मनमा त्यो लिइरहेको छु मैले। ठिकै छ, अब यो मेरो अपरेसन भएर म निकै भयो भने कमाएर होइन, कमाएर म उनीहरूको ऋण ठुलो कुरो त्यो 2 3 लाख मैले जिन्दगीमा कमाउन नसक्ने कुरो होइन, त्यो कमाएर दिन्थ्यो पनि उनीहरूको।
2-3 लाख त ठुलो कुरा पनि होइन होइन, स्वास्थ्य बच्यो।
अब खाएर भागेर त्यस्तो जाने कुरो पनि थिएन। तर कसैले ऋणसम्म मलाई पैसा कसैले दिए पनि मलाई कसैको सहयोग पनि चाहिँदैन थियो। ऋण दिए पनि मलाई ऋणमै मलाई ऊ हुन्थ्यो, ऋणको पैसाले नै म गुजारा गर्थेँ। पछि ठिक भएपछि
आफन्तहरूले किन तपाईँले कमाउन सक्नुहुन्न, यो मान्छे बाँच्दैन, अब यो मान्छेले हाम्रो पैसा खाएपछि कसले तिर्ने भनेर हो कि किन दिन नमानेको होला, तपाईँलाई के लाग्छ?
त्यस्तै लाग्छ मलाई। अब यसको हालत यस्तो छ, अब कसरी अब मर्छ कि बाँच्छ कि यो मान्छे, अब मऱ्यो भने कसरी दिने, यो मान्छेले हाम्रो पैसा त्यस्तो सोच्यो कि अथवा त्यस्तो म अब बाइचान्स म मरिहालेँ भने त मेरो अब पछिको त्यो दुई अब मेरो मभन्दा पनि तल तिनवटा भाइ छ, तिनवटा भाइहरूले त अवश्य पनि दिन्छ होला, त्यो मेरो आफ्नो मन विश्वास छ।
हजुर।
तर उनीहरूले त्यस्तो चाहिँ केही सोच्दैन रहेछ कि अहिले यो स्वार्थी दुनियाँमा चाहिँ मान्छेले त्यस्तोहरू चाहिँ सोच्दैन रहेछ।
आफन्तहरूले त आफ्नो खुट्टा खाइदिँदैन होइन।
समस्या पर्ने बेलामा एकअर्कालाई सहयोग गर्नेको भावना चाहिँ त्यसो मनमा लिँदैन रहेछ। त्यही भएर साह्रै दुःख लाग्छ।
दुःख लाग्छ है।
त्यही भएर म तपाईँहरूसम्म यहाँसम्म आइपुगेको यो सहयोगको लागि।
हजुर।
कतै तपाईँहरूले यो मेरो यो दुःख भिडियोहरू सेयर गरिदिनुहोस्, कतै के अरे सहयोग गर्ने व्यक्तित्वसम्म पुगोस्, कसैले सहयोग गरोस् भनेर चाहिँ म यहाँसम्म तपाईँहरूकोमा आइपुगेको।
अलिकति म यता बहिनीसँग जोडिन चाहन्छु। बहिनी चाहिँ हाम्रो दुर्गाबहादुरको श्रीमती हुनुहुन्छ है।
हजुर।
हजुरको चाहिँ शुभ नाम?
मेरो नाम सीतामाई तामाङ हो।
सीतामाई तामाङ।
हजुर।
तपाईँहरू वैवाहिक जीवनमा बाँधिनु भएको कति भयो?
हामी 6-7 महिना भयो।
ए, भर्खर भर्खरै हो।
हजुर।
उहाँसँग त्यतिखेर यो समस्या थिएन?
अब त्यतिखेर त भन्न त भनिरहेको थियो, मेरो खोइ कहिले कहिले थकाइ लागेको हो कि के हो, ढाड यस्तो पछाडिमा दुख्छ भनिरह्यो।
हजुर।
त्यसो भनेपछि अब होला काम धेरै चर्को भएर उसको थकान लाग्यो होला, त्यसैको कारणले उसलाई ढाडतिर यसो ऊ भयो होला भनेर मैले ठान्यो। अब अनि त्यसो हुँदा हुँदा झन् आज भन्छ भोलि भन्छ, आज भन्छ भोलि भन्छ, साह्रो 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 भएर गयो।
हजुर।
अनि पैसाहरू पनि ऋणमा खोज्यो, ऋणमा खोज्दाखेरि पनि कसैले कसैले भन्नु मतलब पैसा दिन्छु भन्छ, खोज्दाखेरि पैसा दिन्छु भन्यो। अनि हुन्छ भने उसले पैसा देऊला अनि के अरे उपचार गरौँला, उसले पैसा देऊला उपचार गरौँला भन्दा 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 ठ्याक्कै लकडाउन भइसक्यो। लकडाउन भएपछि झन् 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 समस्या भयो। समस्या भएपछि ठ्याक्क साउन 9 गते, के अरे असार 9 गते, असार 9 गते 20,000 पैसा ऋणमा गरेर यता हस्पिटलमा ल्यायो। ल्याएर यहाँ ग्रिन सिटीबाट एमआरआई गर्नलाई उता चक्रको त्यो चफल कारखानातिर पठायो त्यसै। अनि त्यहाँबाट के अरे रिपोर्ट निस्क्यो। रिपोर्ट निस्केर त्यहाँ जाँदाखेरि औषधि खानुपर्छ, 18 महिना औषधि चलाउनुपर्छ, अब त्यो औषधिले भयो भने भयो, भएन भने चाहिँ यसको अपरेसन गर्नुपर्छ भन्यो।
ए
अनि त्यसपछि त्यसो भन्दा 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 त्यो औषधि पनि चालु गर्यो। अनि आज भन्छ भोलि भन्छ त्यो औषधिले छुने नछुने भयो, छुने नछुने भयो। अहिले त झन् ठ्याक्कै यो
कति महिना भयो त्यो औषधि खान थाल्नुभएको चाहिँ? 1 महिना, 2 महिना?
2 महिना भयो, 2 महिना भयो यो।
2 महिना। 2 महिना 20को 19 पनि भएन।
हजुर, एक थोपो पनि एक पनि उसको केही पनि भएको छैन त्यो औषधिले। यो भन्दा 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 अब 3-4 दिन भयो है, 3-4 दिन भयो यो यतापट्टिको उसको दाहिनेपट्टि खुट्टा चल्दै चल्दैन, हिँड्दै हिँड्दैन, खचक खचक।
ए, प्यारालिसिस जस्तो भइसक्यो।
उसको त हुँदैन, त्यो त चल्दै चल्दैन।
यो हिँड्दाखेरि त्यो खुट्टा भाँचेको मान्छे हिँडे जस्तै हुन्छ।
अब सुत्दा पनि नहुने, उठेर बस्दा पनि नहुने, के पनि नहुने, चल्नै नहुने,
ए ए के
सुत्दाखेरि पनि यो खुट्टा
थचक्क थचक्क हुने,
छाम्दा पनि दुख्दैन?
हजुर सुत्दाखेरि नि यो खुट्टा यस्तो सिधो भएर हामी यसरी सुत्छ नि, खुट्टा यस्तो सिधो हुँदैन यो दाहिने चाहिँ, त्यस्तो भइसकेको छ यो दाहिने।
त्यो त केही पनि चल्दै नचल्ने।
यसो मान्छेले छामेको यताउता त थाहा पाउनुहुन्छ?
यो जुन रगत यो सञ्चालन हुन्छ नि हाम्रो नसाहरू, त्यो नसाहरू चाहिँ पुरै जाम भएको जस्तो साह्रै दुख्छ त्यो नसा नसा, यो दाहिने खुट्टाको मात्रै यस्तो सिधो गरेर सुत्दाखेरि चाहिँ अन्त खुट्टा सिधै हुँदैन, यस्तो गरेर खुम्चेर बस्नु सुत्नु पर्ने।
ए ए अब मैले बहिनीसँग जोड्न खोजेको कुरा चाहिँ के हो भने अब 3 लाख भनेको कुनै कुनै मान्छेहरूको लागि सानो, अत्यन्तै सानो रकम हो होइन, त्यति ठुलो रकम पनि होइन।
हजुर।
तर कतिपय हाम्रो प्रिय दर्शकहरूको पनि मनसाय के हुन्छ भने कतिपय कुरो चाहिँ अब लकडाउनमा सबैजना होइन, सबै आम नेपाली नागरिकहरू नै यो कोरोना भाइरसले गर्दाखेरि अब आपतकालीन एकदमै गाह्रो अवस्थामा जिरहेको छ होइन।
हजुर।
अब यता श्रीमती त छ नि त, काम गर्नु अर्थात् अब माइततिर सबैतिर चाहिँ ऋणपान गर्नु अर्थात् घर जग्गा जमिन बन्दकी राखेर उपचार गर्नु भन्ने कुराहरू पनि कसै कसैबाट होइन, सबैबाट त होइन, कसैबाट आउन सक्ला, त्यस्तो पनि मान्छेको सोच होला होइन। त्यस्तो अवस्था पनि तपाईँहरूसँग छैन अहिले?
मैले त्यस्तो नै अब आफ्नो आफन्तहरूसँग पनि मैले पैसा खोज्यो, जब 10-15, हजुर माइततिर पनि पैसा खोज्यो।
माइततिर पनि खोज्नु भएको छ?
अब 10-15 हजार पैसा दिनलाई भने मलाई कस्तो भन्छ कि आफ्नै आफन्तले कसरी गर्नु, यस्तो वजन लाउँछ कि गतिलो पहिला भएन भएर त्यस्तो दुःख पाएको रे भनेर भन्छ।
उम्, ए ए उल्टो गतिलो पोइ पो पाउनु भएन भन्नुहुन्छ?
अब जब तिनीहरूले मलाई हजुर त्यो भएर भन्नुभयो। अब खोज्न पनि कहाँ जाउँ आफ्नै आफन्तले।
ठिक छ बहिनी, आफूलाई सम्हाल्नुहोस्। अब दुःख पर्दाखेरि सबैलाई दुःख छ होइन, के गर्ने अब दुख्दाखेरि मलाई मात्रै हो कि के हो पनि हुन्छ। तपाईँ हामी सबैलाई आफ्नो कुरा, आफ्नो पीडा होइन, आफ्नै आफन्तले त खाइदिँदैन, अरू मान्छेले के खाइदेला भन्ने पनि हुन्छ तपाईँ हामी सबैलाई होइन। तर पनि त्यस्ता मनकारी, त्यस्ता दिलदार व्यक्तित्व पनि हुनुहुन्छ देश विदेशमा छरेर बस्नुभएका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन।
हजुर
उहाँहरूले यो तपाईँहरूको चित्कार पक्कै पनि सुन्नुभयो भने होइन, हामी कामना गर्छौँ। त्यही एउटा भनाइ पनि छ, मन्दिरमा गएर मन्त्र जप्ने ओठभन्दा साँच्चीकै दुई पैसा नै किन नहोस् सहयोग गर्ने हातहरू पवित्र हुन्छन् भनिन्छ होइन। ती मन्दिरमा गएर भेटी चढाउने, मन्दिरमा गएर शिर ठोकाउने, निधार ती निजी ढुङ्गाहरूमा ठोकाउने ती एक एक भेटी तपाईँहरूको लागि चाहिँ जम्मा गरिदियोस् भन्ने हामीले पनि अनुरोध गर्न चाहन्छौँ होइन। अब ठिकै छ, तपाईँ आफूले आफूलाई सम्हाल्नुहोस्।
हजुर
अब किनभने पीडा त हुन्छ होइन, दुःख लाग्छ।
हजुर
त्यो अवस्था पनि छैन भनेपछि तपाईँहरूको अब त्यो पनि प्रयत्न गर्नुभयो, कोसिस गर्नुभयो आफन्तसँग ऋणपान गर्ने, त्यसपछि अब जग्गा जमिन अब बन्धकी राखेर उपचार गर्ने त्यो कुरा पनि प्रयत्न गर्नुभयो, तर सफल हुनु भएन।
हजुर। केही पनि सफल भएन। मलाई यति उनीहरूले अब मेरो बुढो के भयो भने तलमाथि भयो भने मैले गरेको ऋण जति मेरो आफन्तको पनि जसको भए पनि म ऊ जे भयो भने पनि म जिन्दगीमा जस्तो गरेर पनि जे काम गरेर पनि जहाँसुकै गएर पनि म उसले तिर्नु नसकिनँ भने म आफै कमाएर तिर्छु भनेर मैले सोचेर चाहिँ आफ्नै आफन्तहरूसँग पैसा खोज्यो। खोज्दाखेरि पनि मलाई कसैले पताउँदैन, किनकि उसको बुढो त्यस्तो छ त्यसले के तिर्ला र भनेर मलाई कसैले नपताएको कारण होला। मैले आफ्नै आफन्त नै आफ्नै दिदीलाई नै भन्यो, मलाई जब अलिअलि पैसा ऋण गर्नलाई पनि यस्तो वजन लाएर दिन्छ कि यस्तो वजन लाएर दिन्छ कि मनै मर्ने गरी दिएको पैसा पनि नथाप्ने गरी मेरो मन मर्ने गरी दिन्छ उनीहरूले होइन। त्यो भएर अब जे गर्दा पनि नहुने, अब जब तक सास हुने जेल त अवश्य चल्छ। त्यही भएर मैले कति पैसा पनि पछि अब नसक्ने भयो, उपचार गर्न नसक्ने भयो, जे गरेर पनि अब यतैतिर न्युजतिर कल गर्नु पर्यो भनेर मैले न्युजमा पनि कति ठाउँ कल गऱ्यो, त्यो पनि लाग्दैन। कुनै हजुर कुनैकोमा लाग्छ फोनै उठाउँदैन, कुनैकोमा सम्पर्कै छैन भन्छ।
मिडियाहरूमा
अनि फेरि बल्ल बल्ल हजुरहरूकोमा फोन गरेको लाग्नुभयो हजुरहरूले।
हाम्रो शिशिर भण्डारीकोमा फोन गर्नुभयो,
हजुर।
शिशिर भण्डारीमा फोन गर्दा मैले हिजोदेखि फोन गरेको, दुई दिन फोन गऱ्यो, दुई दिन फोन गऱ्यो, फोन लाग्छ उठाउँदैन।
के भन्नुहुन्छ त उहाँले?
बाँकीको सरकोमा चाहिँ फोनै लाग्दैन, उपलब्ध हुन सकेन भन्नुहुन्छ। अनि मैले उहाँहरूको चाहिँ डाइरेक्ट फेसबुकमा पनि म्यासेज गरेको, अनि फेसबुकमा पनि म्यासेज हेरेन। त्यसपछि फेरि फेसबुकमा पनि म्यासेज नहेरेपछि मैले उनीहरूको पेज रहेछ होइन, उहाँहरूको चाहिँ पेज रहेछ, पेजमा पनि मैले पेजमा चाहिँ अब कसैको त्यो शिशिर सरको चाहिँ म्यासेजै जाँदो रहेछ पेजमा पनि म्यासेज गरेको थियो। भाग्य सरको चाहिँ म्यासेज गएन पेजमा म्यासेज नगएपछि मैले उसको वालमा पोस्ट मार्फत म्यासेज गरेको, त्यो त्यस्तो गर्दा पनि हजुर त्यसो गर्दा पनि मलाई केही खबर आएन।
ए कमेन्ट गर्ने हिसाबले?
त्यसपछि मैले एउटा मिडियालाई कल गर्दाखेरि अहिले म काठमाडौँ बाहिर छु, म एउटा नम्बर दिन्छु, त्यहाँ जानु भाइ भनेर चाहिँ मलाई यहाँ तपाईँहरूको नम्बर दिएर चाहिँ म यहाँसम्म आइपुगेँ।
ए ठिक छ। अब तपाईँहरूको चित्कार अब हामीले त्यो एउटा पुलको काम गरिदिनु भयो होइन, हामी भगवान्सँग त्यो कामना गर्छौँ। यतै कतै कहीँ कतै भगवान् छ भने, तर हामी त्यति भगवान्सँग विश्वास त गर्दैनौँ होइन, तर पनि यी तपाईँहरूको चित्कारलाई सारा नेपालीहरूले होइन, देश विदेशमा छरेर रहनुभएका दिलदार मनकारी त्यस्तो नेपालीहरूले पक्कै पनि यो तपाईँको जुन पीडालाई होइन, अलिकति तपाईँको जुन यो चोटहरूमा घाउहरूमा होइन मलम लगाउन चाहिँ प्रयत्न गर्नुहुनेछ, हामी पक्कै पनि विश्वस्त छौँ। अब जस्तो तपाईँहरूलाई केही सहयोग गर्नु पर्यो भने अर्थात् तपाईँहरूलाई कन्ट्याक्ट गर्नु पर्यो, अहिले यतिखेर तपाईँको यो दुःख, यो दुखाइलाई, यो पीडालाई होइन सुनिराख्नुहुने हाम्रो प्रिय दर्शकहरूले तपाईँलाई सहयोग गर्न चाहनुभयो भने कसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ? तपाईँको सम्पर्क नम्बर अर्थात् तपाईँको ब्याङ्क एकाउन्ट होइन, खाता नम्बर केही छ? खाता कुनमा छ?
हजुर।
खाता नम्बर छ मेरो एभरेस्ट ब्याङ्कमा।
कुनमा छ खाता? एभरेस्ट ब्याङ्कमा। खाता नम्बर आउँछ मुखमा?
खाता यहीँ छ।
ओके, त्यो हामी स्क्रिनमा राखिदिन्छौँ होइन।
हजुर।
एभरेस्ट ब्याङ्क लिमिटेडको नुवाकोटकै छ होला होइन?
होइन, यहीँ
नुवाकोटको होइन, मैले यहीँ
ए
काठमाडौँ।
काठमाडौँमै खोलेको।
काठमाडौँको है, काठमाडौँको एभरेस्ट ब्याङ्कको हामी स्क्रिनमा राखिदिन्छौँ।
हजुर।
अनि तपाईँहरूको डाइरेक्ट सम्पर्क नम्बर भन्नुहोस् त।
मेरो नम्बर चाहिँ 9823 588 582।
हजुर, फेरि एकचोटि बिस्तारै भन्नुहोस्।
9823 588 582।
हजुर, यसमा चाहिँ सम्पर्क गरेर
हजुर। यसमा सम्पर्क गरेर पनि म अब मेरो के कस्तो अब समस्याहरू हो अथवा सहयोग गर्ने मन उनीहरूले चाहिँ सहयोगहरू चाहिँ सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ यो नम्बरमा कल गरेर पनि।
सहयोग गर्न सक्नुहुन्छ होइन?
हजुर।
के भन्नुहुन्छ बहिनीले? अब अहिले यतिखेर हाम्रो प्रिय दर्शकहरूले देश विदेशबाट तपाईँहरूलाई हेरिराख्नु भएको छ, उहाँहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ?
म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले उनीहरूले सबै जुनसुकै मान्छेले मलाई सहयोग गर्नुहुन्छ कि, तर म यो गुण कहिले पनि बिर्सिने छैन, किनकि मलाई नयाँ जिन्दगी दिनुहुन्छ। अब आफूले यस्तो हुन्छ भनेर सोचेको थिएन होइन। अब उनीहरूले यति मेरो आवाज सुनेर चाहिँ मलाई सहयोग गर्नुहुन्छ भने उनीहरूले धेरै ठुलो सहयोग गरेको हुनुहुन्छ मलाई। अब त्यसको लागि सबैजनालाई म धन्यवाद दिन चाहन्छु, किनकि यो मेरो यो काममा मैले सबल होस्, हजुरहरूले सबैजनाले साथ दिएर हस् त।
श्रीमानको लागि अन्तिम जिन्दगीको भिख माग्नुहुन्छ होइन?
हजुर। हजुर, मेरो श्रीमानको लागि अन्तिम जिन्दगी हो मेरो र उसको जोडीको यो जिन्दगी अन्तिम जिन्दगी हो। यसको लागि सबैजनालाई म यति सहयोग गर्ने उनीहरूमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मैले नयाँ जिन्दगी पाउँछ, नयाँ जिन्दगी जिउनु पाउँछ मेरो बुढोसँग, मेरो साथमा। म यति नै भन्न चाहन्छु।
दुर्गा भाइ के भन्नुहुन्छ?
हजुर, अब सम्पूर्ण यो भिडियो हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूले चाहिँ मलाई यो भिडियो हेरेर चाहिँ यदि तपाईँहरूलाई सहयोग गर्ने मन इच्छा छ भने मेरो अब नम्बर अब यो भिडियोको लास्टमा यो भिडियोको स्क्रिनमा दिने नै छ, खाता नम्बर पनि दिनेछ। पक्कै पनि तपाईँहरूले साथ सहयोग गर्नुहुन्छ भने प्लिज सहयोग गरिदिनु होला, अथवा हजुरहरूले यो भिडियो हेरिसकेर पनि सहयोग गर्न सक्नुहुन्न भने पनि सहयोगी मनहरूसँग यो भिडियोहरू धेरैभन्दा धेरै सेयर गरेर तपाईँहरूले त्यति पनि हेल्प गर्न सक्नुहुन्छ। त्यति भन्दै म तपाईँहरूको सहयोगको एकदम अपेक्षामा छु। तपाईँहरूको सहयोगबाट नै मेरो यो उपचार अगाडि बढ्नेछ। त्यही सहयोगको लागि म धेरै धेरै तपाईँहरूको अपेक्षित छु। सहयोगी मनहरूमा सम्पूर्णलाई धेरै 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 धन्यवाद।
हस्, दुईजनालाई धन्यवाद है।
हजुर।
हजुर प्रिय दर्शकहरू, एउटा भनाइ छ, साँच्चीकै सफलतामा पाएको लाखौँ लाख बधाईभन्दा दुःखमा पाएको सानो सानो सहयोग पनि मोतीभन्दा अनमोल हुन्छ। त्यो तपाईँको मोतीको पर्खाइमा यो जुगलबन्दी, यो जोडी चखेवाको जस्तै यो जोडी साँच्चीकै बसिरहेको छ, तपाईँहरूकै बाटो कुरेर बसिराख्नुभएको छ। जसले गर्दाखेरि जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। उहाँहरूको कथाभित्र हामीले डुबुल्की मार्दै गर्दाखेरि यति पीडादायक छ, यति कारुणिक छ, साँच्चीकै सबै मान्छेले यो धरतीमा सबैले बाँच्न चाहन्छन्, तर बाँच्न चाहँदा चाहँदै पनि कतिपय अवस्थामा आफ्नो आर्थिक अवस्थाको कारणले, हरेक कारणले चाहिँ अल्पायुमै आफ्नो चाहिँ यो धरतीलाई छोड्नुपर्ने अवस्था हुन्छ। दुर्गा बहादुर तामाङ भाइको जीवनमा यस्तो नभइदियोस्, यस्तो नहोस् हामी कामना गर्छौँ र अनुरोध गर्छौँ तपाईँसँग। हामी साँच्चीकै तपाईँहरू जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला, सक्नुहुन्न यो भिडियोलाई एक सेयर गर्न भने कन्जुसाइ नगरिदिनु होला, ताकि त्यस्तो दिलदार मनकारी नेपालीहरूको माझ पुगोस् र त्यस्तो भगवानहरूको पाउमा पुगोस् यो भिडियो र उहाँहरूको जीवन साँच्चीकै बाँच्न सफल होस्, बचोस् र आगामी यात्रा पनि जुगलबन्दीले निरन्तर रूपमा यसरी नै उहाँहरूको जिन्दगी अगाडि बढाउन सकोस् हामी यही अनुरोध गर्दै आजको प्रस्तुतिबाट म तपाईँको हरपलको सहयात्री अजय अलङ्कार पनि बिदा चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।